हेलो साथीहरू सबैलाई नमस्ते भने। र आज चाहिँ विशेष गरेर चाहिँ हामी हाम्रो अफिस चाहिँ सरेको कारणले गर्दा एकदमै लथालिङ्ग छ साथीहरू। तपाईँलाई म जानकारी पनि गराउन चाहन्छु। हामी चाहिँ माथिल्लो तला थियौँ र तल्लो तला अलिकति सजिलो हुन्छ कि भनेर हामी चाहिँ तल तल सरेका छौँ। र विशेष गरेर चाहिँ सर्ने क्रममा तपाईँलाई थाहा छ नि कति धेरै समस्याहरू हुन्छ, कति धेरै दुःखहरू हुन्छ साथीहरू होइन। पक्कै पनि तपाईँलाई थाहा छ, सामानहरू यताको सामान उता, उताको सामान यता सार्नुपर्ने अवस्था पनि हुन्छ। त्यसकारण चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। डेरा सर्नु जस्तो तपाईँ पनि भाडामा बस्नुभएको होला र यताको सामान उता सार्नु थोरै सामान जस्तो देखिन्छ तर सामान त धेरै हुन्छ नि त साथीहरू, हो कि भन्दा साथीहरू। त्यसकारण आज हाम्रो अफिस पनि सरेको कारणले गर्दाखेरि चाहिँ हामीले आज लगभग लगभग बिहानदेखि भर्खर भर्खर मात्रै सिद्धिएको साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लथालिङ्ग छ सामानहरू। तपाईँलाई म एकछिनमा देखाइहाल्छु ती सामानहरू चाहिँ के के छ भनेर। र विशेष गरेर म सबै सामान चाहिँ देखाउँदिनँ साथीहरू, छोटकरीमा थोरै थोरै सामान जो सामानहरू चाहिँ तपाईँलाई देखाउनु हुने हो तिनी सामानहरू चाहिँ म पक्कै पनि तपाईँलाई देखाउने छु। र एकदमै तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रम जस्तो यो हाम्रो कार्यक्रम चाहिँ अब धेरैजना साथीले सोधिरहनु भएको छ नि त, तपाईँहरूको अफिस चाहिँ किन बन्द मात्रै भइरहेको छ अथवा किन तपाईँहरू चाहिँ अफिस चाहिँ नियमित रूपमा आउनुहुन्न भनेर जानकारी गराउँदै हुन्छ। किनभने चाहिँ हामीले सेटअप गरेको छैनौँ साथीहरू होइन। अफिसको लागि सेटअप गर्नुपर्छ, त्यस्तै गरेर स्टुडियो बनाउनु पर्यो, अनि जाने कार्यक्रमहरू हुन्छन्, विभिन्न कार्यक्रम हुन्छन् नि त साथीहरू। किनकि हाम्रो एफएम रेडियो हो, एफएम रेडियोमा चाहिँ विभिन्न प्रोग्रामहरू जानुपर्छ, त्यसको लागि स्टुडियोहरू बनाउनु पर्यो। त्यसको लागि चाहिँ त्यस कारण स्टुडियो चाहिँ अहिले बनाएको छैन साथीहरू। किनभने चाहिँ हामी कहाँ बस्ने अथवा हाम्रो स्थान चाहिँ कहाँ हो भनेर एक्ज्याक्ट थाहा थिएन क्या साथीहरू। त्यही भएको कारणले गर्दा चाहिँ स्टुडियो पनि हामी बनाइरहेका थिएनौँ। र अब भने चाहिँ लगभग लगभग हाम्रो चाहिँ यिनीहरू हुन्छ होला साथी, यो सरेको ठाउँमा नै हामी स्टुडियो बनाउँछौँ होला, यिनीहरू नै सायद स्टुडियो बनाएर चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ होला। त्यसकारण चाहिँ पक्कै पनि अब भने चाहिँ लगभग 1-2 महिना पछाडि चाहिँ हामी कार्यक्रमहरू स्टुडियोहरू बनाएर सबै कुराहरू एउटा अफिसमा हुने सबै कुराहरू चाहिँ मिलाएर हामी कार्यक्रमहरू गर्नेछौँ र हाम्रो कार्यक्रमहरू बस्नेछ। तपाईँहरूले जति पहिले माया गरिदिनु भएको थियो त्यति नै तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पनि मैले लागेको छ साथीहरू। त्यसकारण चाहिँ धेरैजना साथीले सोधिरहनु भएको थियो है मलाई चाहिँ, किनभने बाटोमा भेट्दाखेरि पनि साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँहरू चाहिँ कहिलेदेखि तपाईँको रेडियो चाहिँ बज्छ, तपाईँहरू कहिलेदेखि चाहिँ तपाईँहरू चाहिँ आफ्नो कार्यक्रमहरू नियमित रूपमा प्रसारण गर्नुहुन्छ भनेर सोधिरहनुहुन्थ्यो। र त्यसको जवाफमा चाहिँ हामीले किनभने चाहिँ कुन ठाउँमा सर्ने एउटा डेरा पनि साथीहरू कस्तो हुन्छ भने हामी चाहिँ जसको जसकोमा गएर डेरा सर्ने पनि हुँदैन नि त साथीहरू। त्यसकारण चाहिँ एउटा निश्चित ठाउँ हुन्छ, त्यहाँ बसिसकेपछि फेरि इन्स्ट्रुमेन्ट गर्नु पर्यो, सबै कुरा सामानहरू मिलाउनु पर्यो अनि सबै स्टुडियोहरू बनाउनु पर्यो। त्यसको लागि चाहिँ हामीलाई 10-12 वर्षको एग्रिमेन्ट हुनुपर्छ क्या साथीहरू, नत्र चाहिँ एक आज सर्यो त्यो जस्तो हामी विद्यार्थी होइन नि त, एक ठाउँमा बस्यो फेरि अर्को ठाउँमा मन परेन अर्को ठाउँमा गयो, त्यो हुँदैन साथीहरू। किनभने स्टुडियोको लागि धेरै खर्चहरू भएको हुन्छ। त्यस कारण चाहिँ हामी 9-10 वर्ष बस्ने गरी नै कुनै पनि ठाउँमा जान्छौँ र त्यही अनुसारको चाहिँ हामी चाहिँ बसी पनि राखेको हुन्छौँ साथीहरू। र त्यसरी नै गर्ने क्रममा चाहिँ आज हामी डेरा सरेका छौँ र डेरा सर्ने क्रममा चाहिँ धेरै लथालिङ्ग छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। म एकछिनमा तपाईँलाई त्यो कुरा चाहिँ सबै देखाउँछु साथीहरू। र आज चाहिँ म मात्रै छु, मिलाउने छु साथीहरू, र तपाईँहरूले देख्न सक्नुहुनेछ। र हाम्रो रेडियोमा चाहिँ तपाईँहरूले स्टुडियोमा लाइभ प्रोग्राम नभए पनि हामी चाहिँ गीतहरू अनि विज्ञापनहरू पक्कै पनि बजाउँदै आएका थियौँ योभन्दा अगाडि चाहिँ साथीहरू। र अब चाहिँ केही दिनको लागि चाहिँ स्थगित रहनेछ है साथीहरू। योभन्दा अगाडि चाहिँ हामी तपाईँको लागि लाइभ प्रोग्रामहरू त थिएन र पनि हामी चाहिँ तपाईँलाई गीत सङ्गीत यस्तो गरेर विज्ञापनहरू बजाएर चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ अथवा हाम्रो अनियर चाहिँ भइरहेको थियो साथीहरू होइन। अनियर भनेको मतलब रेडियो चाहिँ बजिरहेको थियो तर हामी लाइभ प्रोग्रामहरू चाहिँ थिएन क्या साथीहरू, जस्तै न्युजहरू थिएन होइन। त्यस्तै गरेर लाइभ प्रोग्रामहरू कुनै प्रोग्रामहरू पनि थिएन, तर हामीले चाहिँ रेडियो चाहिँ बजिरहेको थियो है साथीहरू। रेडियो बजिरहेको भनेको मतलब चाहिँ गीत सङ्गीतहरू चाहिँ हामी बजाइरहेका थियौँ, त्यस्तै गरेर विज्ञापनहरू चाहिँ बजाइरहेका थियौँ। र अब चाहिँ केही समयको लागि चाहिँ हामी बन्द पनि गर्दैछौँ साथीहरू। र केही समय पछाडि चाहिँ स्टुडियोहरू बनाइसकेपछि चाहिँ हामी नियमित रूपमा हामी कार्यक्रमहरू उत्पादन गर्नेछौँ र तपाईँहरूसँग एकदमै हामी कुराकानी पनि गर्नेछौँ। यो पनि जानकारी गराउन चाहन्छु साथीहरू। र हाम्रो एकदमै आज चाहिँ गलिएको पनि छ कि साथीहरू, त्यही भएर नि उसले बसेर कुराकानी गरिरहेको छु र तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। र हामी फेरि पनि एकचोटि देखाउन चाहन्छु साथीहरू, पक्कै पनि तपाईँहरू चाहिँ यता चाहिँ तपाईँहरू जान मिल्दैन है साथीहरू। र यो चाहिँ तपाईँको हेलो साथीहरू, सबैजना साथीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज भने चाहिँ हामी कोठाको रुम सरेको, अफिस सरेको छ साथीहरू। त्यसकारण चाहिँ म तपाईँलाई अफिस सरेको बारेमा केही कुरा जानकारी पनि गराउन चाहन्छु र सम्पूर्ण जतिजना साथीहरू हुन्छ मलाई माया गर्नुहुन्छ सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर चाहिँ आज हाम्रो अफिस चाहिँ सरेको छ साथीहरू, माथिल्लो तला थियो, माथिल्लो तलादेखि चाहिँ यहाँ सरेको छ, जानकारी पनि गराउन चाहन्छु। र भने एकदमै किताबहरू देख्न सक्नुहुन्छ, सबै लखालिङ्ग भएको छ नि साथीहरू। त्यही भएर पनि तपाईँको लागि चाहिँ काम गर्दै तपाईँसँग चाहिँ कुराकानी पनि गर्नेछु ल साथीहरू। विशेष गरेर चाहिँ हाम्रो अफिस चाहिँ अलिकति गाह्रो पनि भइरहेको थियो, माथि सञ्चालनमा पनि आइरहेको थिएन साथीहरू। त्यसकारण चाहिँ अलिकति हामीलाई चाहिँ सहज हुनको लागि चाहिँ हामी माथिल्लो तलादेखि तल्लो तलामा सिफ्ट गरेका छौँ साथीहरू। तपाईँलाई म जानकारी पनि गराउन चाहन्छु। र आज चाहिँ एकदमै धेरै काम छ साथीहरू होइन, अफिस सार्नु डेरा सर्नु जस्तो सजिलो र कहाँ हुन्छ र साथीहरू, एकदमै गाह्रो पनि भइरहेको छ साथीहरू। अघि सामान सार्दा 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 हत्तु भएर बसेको साथीहरू। र आज चाहिँ म किताबहरू केही लेटर प्याडहरू छ साथीहरू होइन, मिलाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ भने फाइलहरू एकदमै धेरै छ साथीहरू। त्यो फाइलहरू मिलाउँदा मिलाउँदा आज चाहिँ मेरो समय नै जान्छ जस्तो साथीहरू। र किनभने चाहिँ हामीलाई अलिकति सहज हुनको लागि चाहिँ हामी माथिल्लो तलादेखि चाहिँ तल्लो तला सरेका छौँ र तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र केही समय पछाडि हाम्रो कार्यक्रमहरू अथवा हामीले हाम्रो अफिस सञ्चालनमा पनि आउनेछ साथीहरू। त्यसकारण चाहिँ जो साथीहरूले धेरै माया गर्नुभएको छ र धेरै विज्ञापनदाताहरूले पनि भन्नुभएको छ है कहिलेदेखि सञ्चालनमा आउँछ भनेर कुरा गर्दै हुन्थ्यो। त्यसकारण चाहिँ अब भने चाहिँ हामी लगभग लगभग छिटै नै कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र तपाईँहरूको लागि पनि कार्यक्रमहरू चाहिँ धेरै कार्यक्रमहरू चाहिँ लिएर आउनेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु ल साथीहरू। र धेरै छ हेर्न साथीहरू, कहिले मिलाइसक्नु यत्रो छ, किनभने चाहिँ हामी तपाईँको लागि हो। विशेष गरेर चाहिँ सर्नु डेरा सर्दाखेरि चाहिँ धेरै समस्याहरू पनि आउँछन् साथीहरू। अघि हामीले धेरै सामानहरू चाहिँ माथिबाट तल झार्यौँ साथीहरू र अर्को रुममा पनि धेरै छ। त्यसै कारण म चाहिँ अहिले खातापाताहरू छन् साथीहरू, सबै डकुमेन्टहरू मिलाइरहेको छु र यो डकुमेन्ट मिलाएर चाहिँ दराजमा चटक्कै पारेर राख्नुपर्ने छ है साथीहरू। त्यसकारण चाहिँ आज चाहिँ धेरैभन्दा धेरै काम रहेको छ मेरो। जो साथीहरूले मलाई बारम्बार भनिरहनु भएको छ कहिलेदेखि तपाईँहरूको कार्यक्रमहरू सञ्चालन हुन्छ अथवा तपाईँहरूले चाहिँ कहिलेदेखि सञ्चालन गर्नुहुन्छ भनेर बारम्बार मलाई सोधिरहनुहुन्थ्यो। पक्कै पनि अब केही समय पछाडिदेखि चाहिँ हामी कार्यक्रमहरूलाई चाहिँ नियमित रूपमा हामी आउनेछौँ र जानकारी पनि गराउन चाहन्छु। हामी डेरा चाहिँ यहाँ त धेरै दिन भयो साथीहरू सरेको होइन, अब तर राम्रोसँग चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको थिएनौँ। तपाईँहरूलाई पनि धेरैजना साथीहरूले सोध्दै पनि हुनुहुन्थ्यो साथीहरू र तपाईँलाई म जानकारी पनि गराउन चाहन्छु। र यत्रो छ हेर्नु त साथीहरू, यो कहिले मिलाइसक्नुपर्ने हो साथीहरू, एकदमै गाह्रो पनि भइरहेछ, कहिले मिलाइसक्नुपर्ने हो र दराजमा राख्नुपर्ने छ साथीहरू। आज भने चाहिँ हामी डेरा सर्नुको पीडा चाहिँ पक्कै पनि जो जो साथीहरू डेरा सर्नु भएको छ नि साथीहरू, तपाईँहरूलाई पक्कै पनि थाहा छ, किनभने चाहिँ डेरा सर्दाखेरि कति समस्याहरू हुन्छ, कति गाह्रो हुन्छ तपाईँहरू होइन। र तपाईँलाई जानकारी गराउन सक्छु। एउटा मैले हेर्नु यो पनि भेटाएँ, पुस्तक पनि भेटाएको छु। हेर्नु हामीसँग पुस्तकहरू पनि छन् साथीहरू, त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुन्छ। यो एन्टिभाइरस पनि देखिरहेको छु मैले। त्यस्तै गरेर तपाईँहरू बुकहरू देख्न सक्नुहुन्छ, डायरीहरू धेरै छन् साथीहरू होइन। डायरीहरू त अघि पनि मिलाएँ मैले, लगभग लगभग डायरीहरू त तपाईँ देख्न सक्नुहुन्छ हेर्नु साथीहरू, यत्रो डायरीहरू छ। फाइलहरू पनि त्यति नै छ साथीहरू, हेर्नु यो फाइलहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। र जो साथीहरूले मलाई सोधिरहनुहुन्छ तपाईँहरूको चाहिँ अफिसबाट चाहिँ कहिले प्रोग्रामहरू आएर आउँछ अथवा प्रोग्रामहरू कहिलेदेखि गर्नुहुन्छ, कहिलेदेखि सञ्चालनमा आउँछ भन्ने हुन्थ्यो। अफिस चाहिँ विशेष गरेर चाहिँ अब योभन्दा अगाडि पनि सरेरै आएको हो साथीहरू होइन, तर अलिकति उचित ठाउँमा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कार्यक्रमलाई त्यतिकै स्थगित राखेको थियौँ अथवा अफिस चाहिँ बन्द गरिरहेको थियौँ साथीहरू। र अब भने चाहिँ चाँडोभन्दा चाँडो साथीहरू होइन, अफिसबाट हामी अफिस खोल्नेछौँ अथवा अफिसलाई मर्मत गरेर चाहिँ हामी कार्यक्रमहरू तपाईँहरूको लागि दिनेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र जतिजना साथीहरू हुन्छ सम्पूर्ण साथीहरू चाहिँ धैर्य गरिदिनु होला। कार्यक्रमहरू अब केही समय पछाडि अथवा केही महिना पछाडि चाहिँ हामी कार्यक्रमहरू उत्पादन गर्नेछौँ र तपाईँको लागि चाहिँ विभिन्न कार्यक्रमहरू लिएर पनि आउनेछौँ साथीहरू। र के को अफिस भनेर लाग्दै होला, त्यो अफिस चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ कमेन्टमा भन्नेछु होला साथीहरू, के को अफिस हो तपाईँहरूको भनेर धेरैजनाले जानकारी पनि छैन होला साथीहरू, होइन? कतिजना त जानकारी पनि नहुन सक्छ होइन। त्यसकारण चाहिँ जो साथीलाई चाहिँ कार्यक्रमको बारेमा थाहा छैन तपाईँहरूलाई अथवा तपाईँहरूको के को अफिस हो भन्ने लाग्छ भने चाहिँ पक्कै पनि म तपाईँलाई चाहिँ कमेन्टमा भन्नेछु होला साथीहरू। हेर्नु न साथीहरू, कति धेरै छ किताबहरू, हेर्नु त साथीहरू, सामानहरू कति छ कति छ साथीहरू। आज मिलाउँदा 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 मेरो चाहिँ गाह्रो हुनु पर्यो साथीहरू। है कोही साथीहरू नआउनुहुन्छ भने चाहिँ यसो नजिक हुनुहुन्छ भने चाहिँ यहाँ मिलाउनका लागि आइदिनका लागि म अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरू देखिरहनु भएको छ र आज पनि म तपाईँको लागि चाहिँ छोटो भिडियो लिएर आएको छु ल साथीहरू। यो भिडियोमा चाहिँ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने त पाक्कै पर्छ। हेर्नु कति रहेछ साथीहरू, हेर्नु त, यो एउटा भयो, यो अर्को, यहाँ छ अर्को, यहाँ छ अर्को, यहाँ छ अर्को साथीहरू, कतिवटा हेर्नु साथीहरू, यसै गरेर अर्को यहाँ छ, यहाँ पनि अर्को छ। सबै अफिसको साथीहरू एकदमै इम्पोर्टेन्ट कागजपत्रहरू हो, हरायो भने चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। त्यसकारण चाहिँ एकदम जतनसँग राख्नुपर्नेछ र धेरै छ साथीहरू मिलाउनु पर्ने। यहाँ तपाईँलाई थोरै मात्रै देखाएको साथीहरू, त्यत्रो मिलाउनु पर्ने छ। यहाँ बिलहरू देख्न सक्नुहुन्छ, यो बिलहरू पनि थोरै छैन, क्रमशः रूपमा मिलाउनु पर्ने छ। हेर्नु न बिलहरू पनि कति छ कति छ साथीहरू। यो बिल पनि तपाईँको लागि चाहिँ देखाउन चाहन्छु, किनभने चाहिँ अफिस तलदेखि माथि, माथिदेखि तल सार्दा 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 गाह्रो गाह्रो छ साथीहरू। तपाईँलाई चाहिँ म केही समय पछाडि चाहिँ अलिकति हाम्रो अफिसको बारेमा पनि जानकारी चाहिँ गराउनेछु साथीहरू। र आज चाहिँ म एक्लै छु साथीहरू, साथीहरू हुनुहुन्न, मिलाउने साथीहरू पनि हुन्न, म एक्लै छु, एक्लै नै काम गरिरहेको छु साथीहरू। साथीहरू चाहिँ अलिकति काम व्यस्तताले गर्दाखेरि आज आउनु भएन र म एक्लै नै आज चाहिँ काम गरिरहेको छु साथीहरू। हेर्नु न कति छ कति छ, कहिले मिलाउनु जस्तो भइरहेको छ साथीहरू। पुस्तकहरू पनि छ, देख्न सक्नुहुन्छ साथीहरू। नोटबुकहरू पनि छ, हेर्नु न नोटबुकहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरेर चाहिँ तपाईँको लागि म देखाउन चाहन्छु। हेर्नु साथीहरू, मोबाइल पनि छ साथीहरू, मोबाइल पनि देख्छ। यो एउटा बुक हेर्नु साथीहरू, यो बुक पनि फाल फालको बुक देख्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै एउटा बुक पनि छ तपाईँको, यो बुक पनि देख्न सक्नुहुनेछ होइन। दमक उद्योग वाणिज्य सङ्घ भनेर पनि लेखेको छ। त्यस्तै गरेर यो एउटा मोबाइल पनि रहेछ। त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुन्छ। अर्को फाइल पनि भेटाएँ साथीहरू। यहाँ बेसी मात्रामा चाहिँ फाइलै फाइल फाइलै फाइल छ साथीहरू। त्यस्तै गरेर बुकहरू पनि छ हेर्नु साथीहरू, एउटा बुक पनि देख्न सक्नुहुन्छ, यो एउटा छ, त्यस्तै गरेर यो अर्को छ, यो अर्को पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो डायरी रहेछ है, यो चाहिँ सायद कार्यक्रमको डायरी जस्तो छ, किनभने हामी कार्यक्रम गर्थ्यौँ नि त साथीहरू, त्यस कारण चाहिँ कार्यक्रमको डायरी जस्तो छ। यो चाहिँ एउटा कविताहरूको मुक्तकहरूको एउटा बुक रहेछ साथीहरू, एकदमै राम्रो पनि छ। यो बुक त एकदमै सम्हालेर राख्नुपर्नेछ। त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुन्छ अर्को बुक पनि देखाएको छ यहाँ, एकदमै बुकहरू चाहिँ यो चाहिँ कार्यक्रमको रहेछ है साथीहरू, कार्यक्रमको बारेमा। त्यस्तै गरेर यो अर्को बुक पनि छ है साथीहरू, यो बुक पनि तपाईँ देख्न चाहन्छु। कहिले मिलाउनु साथीहरू, यो अर्को फाइल पनि निक्ल्यो साथीहरू, फाइल त कति हो कति साथीहरू, यो अर्को फाइल पनि निक्ल्यो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। आज चाहिँ मैले टाइम लगाएर मिलाउनेछु र भोलिदेखि चाहिँ अलिकति राम्रो हुनेछ, किनभने यो डेरा सरेपछि चाहिँ साथीहरू कतादेखि कता, कताको कता पुग्छ होइन, तपाईँलाई थाहा छ नि त, कताको कता पुगिरहेको हुन्छ। बिलहरू यो छ, त्यस्तै गरेर बिलहरू पनि कता पुगिरहेको छ, मिलाएर राख्नुपर्ने छ साथीहरू। त्यस्तै गरेर अर्को बिल पनि देखिरहेको छु, कति छ कति छ साथीहरू हेर्नु नै, तपाईँहरू देख्न सक्नुहुन्छ कति छ कति छ बिलहरू त। यो कहिले मिलाउनु तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि छ, अझै यता भित्रभित्र पनि छ साथीहरू हेर्नु न। र तपाईँलाई मैले जानकारी पनि गराइहालेँ साथीहरू। हामीले चाहिँ हाम्रो अफिस चाहिँ सरेको छ साथीहरू है, सरेको छ। त्यही भएर पनि आज सरेको दिन चाहिँ एकदमै यो मिलाउनु पर्ने छ। हामीले धेरै कताको कता पुगिरहेको छ, त्यही भएर म मिलाइरहेको छु साथीहरू। मेरो साथीहरू चाहिँ अलि विशेष कामले गर्दाखेरि चाहिँ आउनुभएको छैन र म एक्लै मिलाइरहेको छु साथीहरू। त्यही भएर पनि तपाईँसँग यसो गफसप गर्नको लागि पनि म गफसप पनि गरिरहेको छु। हेर्नु साथीहरू कस्तो राम्रो बुकहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। बुक त कति छ कति छ साथीहरू, यो कहिले पढिसक्नु पर्छ। एक ठाउँमा बुक मिलाएर राख्नु पर्यो साथीहरू। यो एउटा बुक भयो, यो एउटा बुक भयो, यो अर्को, यो अर्को, यो अर्को, यो अर्को, यो, ल यति मिलायो बुकहरू। अब यो बिल मिलाउनु पऱ्यो नि साथीहरू। आमामामा कति हो कति बिल त हेर्नु साथीहरू, यो बिल, यो बिल, यो बिल, यो बिल, त्यसो गरी यो बिल पनि म तपाईँलाई देखाउन चाहन्छु। यत्रो रहेछ साथीहरू, ल यत्रो छ साथीहरू। अब यस्तो साथीहरू हेर्नु, यो छ नि साथीहरू, यो पनि मिलाउनु पर्ने छ। फाइल टेप त लगभग लगभग मिलाइसकेँ। अब रेकर्ड फाइलहरू पनि छ, यो यस्तो छ, कति छ कति, त्यो कता कतादेखि निक्लिन्छ निक्लिन्छ साथीहरू, टन्नै छ साथीहरू। हेर्नु बिल त कति हो कति हेर्नु साथीहरू, माथि त कति हो कति, बिल त कति छ कति छ साथीहरू। अब दराजमा मिलाएर राख्छु ल साथीहरू। ल सम्पूर्ण साथीले हेर्नु होला, हेर्नु कतिवटा छ, म गनेर देखाउँछु ल साथीहरू कतिवटा छ। एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा म दराजमा राख्छु ल साथीहरू। आमामा कति कति हो ल साथीहरू हेर्नु त, सबै हाम्रो बुकहरू मिलाएर दराजमा राख्छु ल साथीहरू। त्यस्तै गरेर हेर्नु है साथीहरू, म फेरि पनि तपाईँलाई देखाउँछु ल। आमामा कति छ कति छ, पानी पनि छ साथी, अर्को छ फाइलहरू पनि छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौ, 10वटा हेर्नु साथीहरू, 10वटा छ। यो पनि म मिलाएर आउँछु ल साथीहरू। ल है साथीहरू, आज चाहिँ हाम्रो अफिस सरेको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै कताको सामान कता, कताको सामान कता पुगिरहेको छ क्या साथीहरू। त्यही भएर म मिलाइरहेको छु, तपाईँले देख्न पनि सक्नुहुन्छ। म यो अब मिलाउँछु ल साथी, हेर्नु ल साथी। अब यसको पालो आयो साथीहरू। साथीहरू अब यो देखाउँछु ल, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11वटा, 11वटा भयो। हेर्नु त साथी, यो पनि म राखेर आउँछु ल साथीहरू, दराजमा राख्दैछु साथीहरू म। त्यस्तै गरेर चाहिँ म तपाईँको लागि चाहिँ अब यो सानो सानो डायरी देखाउँछु है साथीहरू, सानो सानो हेर्नु त कति छ धेरै, आमामा कहिले मिलाइसक्नु साथीहरू। ल है साथीहरू, एउटा छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13वटा। हेर्नु साथी, सानो सानो यो चाहिँ नोटबुकहरू है साथीहरू, नोटबुकहरू तपाईँ हेर्न सक्नुहुन्छ। यो नोटबुक हो, सबै मिलाएर आएको छ साथीहरू। आज चाहिँ डेरा सरेको कारणले गर्दा, अफिस सरेको, डेरा हुँदा नि अफिस सरेको कारणले गर्दाखेरि आज सब मिलाएर आएको छ साथीहरू, तपाईँ हेर्न सक्नुहुनेछ है। एउटा बुक हेर्न कत्रो छ बुक देख्न सक्नुहुन्छ, कत्रो बुक छ हेर्नु। यो पनि मिलाउँछु, यो बुक पनि मिलाउँछु। यहाँ पनि छ एउटा, अझै रहेछ हेर्नु साथीहरू। आमामा अझै कति छ कति छ साथीहरू, ल हेर्नु त कति कति अर्को पनि छ, यस्तो ठुलोवटा पनि छ साथीहरू। यो कहिले मिलाइसक्नु हो साथीहरू, मलाई त आज दिनभरि लाग्छ कि क्या हो। अझै पनि फेरि एउटा रेकर्ड फाइल निक्ल्यो साथीहरू, अझै एउटा निक्ल्यो। सानो डायरी पनि छ हेर्नु साथीहरू, सानो डायरी पनि तपाईँ देख्न सक्नुहुन्छ, सानो डायरी पनि छ। हामीले क्विज पनि गर्थ्यौँ कि साथीहरू, हेर्नु न क्विज पनि छ, कस्तो कस्तो क्विज गर्छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु यो चाहिँ कार्यक्रमको रहेछ है साथीहरू, क्विज कार्यक्रमको रहेछ यो, देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ फोन नम्बर जस्तो छ हेर्दा चाहिँ के रहेछ म हेर्दै यो सब फोन नम्बर है, को कसको फोन नम्बर छ हेर्नु साथीहरू। आमामा फोनै फोन नम्बर, फोन नम्बर छ साथीहरू यहाँ सबै। ल यति पनि राखेर आउँछु ल साथीहरू, म दराजमा राख्नुपर्ने छ। अब भने चाहिँ तपाईँलाई म बिल देखाउँछु है साथीहरू। अब बिल राख्दैछु ल। आमा अझै कति छ कति छ साथीहरू यहाँ। यो साना साना पुस्तक हेर्नु साथीहरू, साना साना पुस्तक छ है अफिसको लागि। यो पुस्तक पनि राखेर आउँछु ल साथीहरू। त्यस्तै गरेर यो बिल पनि म राख्दैछु है साथीहरू, किनभने बिल पनि टन्नै छ नि त साथीहरू। हेर्नु न यो बिल पनि धेरै छ नि त, त्यही भएर पनि म बिल पनि राखेर आउँछु। अब मान्छे लेटर प्याड देखाउँछ ल साथीहरू। त लेटर प्याड कति छ, यत्रो छ लेटर प्याड। यो अर्को छ दुईवटा लेटर प्याड, यहाँ तिनवटा आयो। यो चाहिँ अफिसको लेटर प्याड है, तिनवटा लेटर प्याड छ हेर्न साथीहरू, कति चाहिँ धेरै। आमा तपाईँलाई कार्बन पनि देखाउँछु ल। कार्बन हेर्नु साथीहरू, यो चाहिँ कार्बन रहेछ, यो सँगै राखिदिनु पर्यो। हेर्नु साथीहरू लेटर प्याडमा चाहिँ कति छ अफिसको लागि। त्यस्तै गरेर म बिल फटाफट निकाल्छु ल साथीहरू। अब भने चाहिँ बिलहरू थोरै छैन, यो बिलहरू म फटाफट रूपमा बिलहरू मिलाउँछु ल साथीहरू, किनभने काम चाहिँ फटाफट गर्नु पर्छ साथीहरू। अझै एउटा डायरी पनि छैन साथीहरू। बिल त कति छ कति छ साथीहरू, नि बिलै कति हो कति। यहाँ पनि छ बिल, यहाँ पनि छ बिल, यहाँ पनि छ साथीहरू। आज म त्यति मजाले चाहिँ मिलाउँदिनँ कि साथीहरू, तर मिलाउनु त पर्यो होइन, किनभने त्यो लथालिङ्गतिर छोड्नु त भएन नि साथीहरू होइन। त्यही भएर पनि म मिलाउन चाहन्छु। साथीहरू, यो अफिस सर्ने जतिको गाह्रो त केही होइन साथीहरू, तपाईँलाई पनि थाहा होला, तपाईँहरू पनि सर्नुभएको होला कि साथीहरू, एकदमै गाह्रो हुन्छ। हेर्नु न, आमा कहिले मिलाइसक्नु बसिरहेको छु साथी। सबै कार्यक्रमको यो फाइलहरू साथीहरू, यो चाहिँ विशेष गरेर चाहिँ कागजहरू छ नि सबै यो कार्यक्रमको लागि यो फाइलहरू यसो मिलाएर राखेको। एउटा फेरि फाइल निक्ल्यो, अर्को पनि फाइल निक्लिरहेको छ, कति कति बिल पनि निक्लियो। नोटबुक पनि देख्न साथीहरू, नोटबुक पनि छ साथीहरू यहाँनिर। त्यस कारण चाहिँ पिछडाको बुक पनि निक्ल्यो साथीहरू, कति हो कति हेर्नु साथीहरू, अझै निक्लेको निक्लेको गर्छ कति। आज म त्यस्तो धेरै राम्रोसँग चाहिँ मिलाउँदिनँ कि साथीहरू, किनभने मलाई त लगभग लगभग टाइम पनि छैन। म सरासर मिलाउँछु, फेरि एक दिन आएर मजाले मिलाएर चाहिँ म राख्नेछु। आज चाहिँ किनभने यो भुइँमा राखेको छ नि त साथीहरू, यो भुइँमा अफिसको यो भुइँमा राखेको छ, त्यही भएर पनि हेर्नु न साथीहरू, देखाउन सक्दै लथालिङ्ग छ। हेर्नु साथीहरू, तपाईँ देख्नुभयो नि यसरी लथालिङ्ग राखेको छ कि साथीहरू, त्यही भएर पनि मैले मिलाइराखेको छु। हेर्नु अझै कति बाँकी छ, कति बाँकी छ, त्यही भएर म मिलाइराखेको छु साथीहरू। गाह्रो छ नि हो साथीहरू, गाह्रो छ, गाह्रो छ, हेर्दा मात्रै सजिलो भयो नि साथीहरू। आज एउटा हेर्नु साथीहरू, एउटा फेरि निक्ल्यो है डायरी, फेरि अर्को डायरी निक्ल्यो, दुईवटा। हेर्नु साथीहरू, हामीले पहिले मोबाइल किनेको, यस्तो मोबाइल किनेको थियौँ क्या साथीहरू। यो मोबाइल चाहिँ हामी फोन गर्नको लागि, फोन इन हुन्छ नि साथीहरू, फोन इन कार्यक्रमको लागि यस्तो मोबाइलहरू हामी किन्थ्यौँ अनि सजिलो हुन्थ्यो क्या साथीहरू फोन गर्नको लागि चाहिँ। किनभने चाहिँ हाम्रो त रेडियो स्टेसन हो नि त, रेडियो स्टेसन एफएम स्टेसन हो नि त, अनि एफएम स्टेसनको लागि चाहिँ यस्तो रेडियो यस्तोबाट चाहिँ सजिलो हुन्थ्यो क्या, ठुलो आवाज हुन्छ नि त यसको, त्यही भएर पनि हामी यस्तोबाट चाहिँ तपाईँलाई फोन इन गर्थ्यौँ कि साथीहरू, सजिलो। ल्यान्डलाइनको पनि थियो, तर मोबाइलदेखि पनि यस्तोबाट चाहिँ सजिलो हुन्थ्यो कि साथीहरू, त्यही भएर पनि तपाईँलाई देखाइरहेको छु ल। अर्को मोबाइल पनि किनेको थियौँ, यस्तो मोबाइल पनि किनेको थियौँ हामीले होइन। यो चाहिँ फोन गर्नको लागि हामीले किनेको थियौँ, विशेष गरेर चाहिँ तपाईँहरूसँग कुराकानी गर्नको लागि, हाई हेलो गर्नको लागि। लगभग लगभग अब चाहिँ मिलाइसक्न आँटे साथीहरू, अझै छ बाँकी चाहिँ छ, र पनि अब त कम्ती कम्ती छ भने ल। अब चाहिँ यसो गरेर मिलाउनु पऱ्यो साथीहरू, अल्छी लाग्यो कि। अब भोलि पछि फेरि म एकचोटि मिलाउनै पर्छ। आज चाहिँ म यसरी नै मिलाउँछु। अनि भोलिपर्सि फेरि म तपाईँलाई देखाउँछु नि साथीहरू। हेर्नु दुईवटा डायरी छ, यो दुईवटा डायरी चाहिँ मिलाएर राख्नुपर्ने छ। अब यस्तो छ साथीहरू, यो पनि छ। त्यसै गरी कागजपत्र त कति कति म दराजमा मिलाएर राख्दैछु क्या साथीहरू। यता हेर्नु साथीहरू, आमामा अझै कति गरेको छु हेर्नु साथीहरू। यो पहिले हामी कार्यक्रम गर्दाखेरि यसो गरेर लगाउँथ्यौँ क्या साथीहरू, कस्तो लाग्यो? यस्तो गरेर कार्यक्रम गर्नको लागि चाहिँ टक्कसँगले एकदमै सुन्नु सजिलो हुन्छ तपाईँहरूको आवाज, त्यही भएर यस्तो टक्कसँगले कार्यक्रम गर्दाखेरि लगाउँथ्यौँ। अनि तपाईँहरूलाई चाहिँ हामी कार्यक्रम गर्थ्यौँ क्या साथीहरू। ल अब भने चाहिँ तपाईँलाई देखाउँछु ल हाम्रो कस्तो लाग्यो साथीहरू। मैले मिलाएको हेर्नुहुन्छ है, देखिँदैन चाहिँ हेर्नु न साथीहरू, मैले मिलाएको यसरी मिलाएँ होइन, खासै मिलाउनु त आउँदैन। अनि तपाईँलाई म देखाउन चाहन्छु यो चाहिँ मिक्सर रहेको छ साथीहरू, त्यो ढोका पनि लाग्दैन त भित्र। यो चाहिँ हामी मिक्सर रहेको छ। त्यस्तै गरेर यो तपाईँहरू देख्नुहुन्छ कम्प्युटर भइहाल्यो। म यसरी देखाउँछु ल साथीहरू, यो चाहिँ मिक्सर क्या साथीहरू, हामी मिक्सर भन्छ, तपाईँलाई थाहा छ, धेरैलाई थाहा छ, यो क्यालकुलेटर त भइहाल्यो। यस्तै गरेर चाहिँ यो कम्प्युटर, हाम्रो दुईवटा कम्प्युटर छ क्या साथीहरू। यस्तै यो कहिले यो बिग्रियो भने चाहिँ अर्कोबाट पनि बजाउनु पऱ्यो नि त साथीहरू होइन। यो देख्न सक्नुहुन्छ दुईवटा कम्प्युटर चाहिँ हुनैपर्छ कि, नत्र फेरि कार्यक्रम बन्द हुन्छ नि त साथीहरू। त्यसकारण चाहिँ यो चाहिँ अब बजाउने भइहाल्यो, तपाईँले बजाउने देख्न सक्नुहुनेछ। र हाम्रो दुईवटा कम्प्युटर छ, यो एउटा कम्प्युटर भयो, उतापट्टिको मिक्सर भइहाल्यो होइन। तपाईँले यो देख्न सक्नुहुन्छ, यो मिक्सर भइहाल्यो, यो मिक्सर भइहाल्यो। त्यस कारण चाहिँ किनभने मिलाएको छैन कि साथीहरू, केही कनेक्टै गरेको छैन आज चाहिँ, किनभने चाहिँ आज माथिदेखि भर्खर सरेको नि त साथीहरू, त्यही भएर पनि केही देखिँदैन यहाँनिर चाहिँ, अथवा मिलाएकै छैन। ल तपाईँलाई म देखाउँछु ल साथीहरू, तपाईँलाई फेरि पनि भन्छु यो मिक्सर भइहाल्यो, यो हाम्रो कम्प्युटर एउटा कम्प्युटर भइहाल्यो र अर्को कम्प्युटर पनि यो छ कि साथीहरू, दुईवटा कम्प्युटर हुनुपर्छ। किनभने चाहिँ कहिले कहिले चाहिँ यतादेखि बजाइरहेको हुन्छ, अनियर भइरहेको हुन्छ र यसबाट चाहिँ हामीले विज्ञापनहरू बनाउनुपर्छ, अब हुन्छ नि त अरू कुराहरू बनाउनुपर्छ। त्यस्तै गरेर यो बजाउने त तपाईँले देखिसक्नु भएको छ भने चाहिँ यतापट्टिदेखि उता चाहिँ म देखाउँदिनँ र साथीहरू, उतापट्टि चाहिँ हाम्रो धेरै सामान छ उतापट्टि चाहिँ, त्यता चाहिँ म देखाउँदिनँ तपाईँलाई। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो इन्भर्टरहरू देख्नुहुन्छ नि साथीहरू, इन्भर्टरहरू छ। लाइन गएको बेलामा पनि हाम्रो कार्यक्रम चाहिँ रोकिँदैन है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ल म इन्भर्टर पनि देखाएँ, किनभने कार्यक्रम त अथवा लाइन छैन भने त हामी के गरेर बजाउने भन्ने हुन्छ नि त साथीहरू। त्यस कारण चाहिँ तपाईँले इन्भर्टर पनि देख्न सक्नुहुन्छ है साथीहरू, इन्भर्टर छ। इन्भर्टरबाट लगभग लगभग हामीलाई 6-7 घन्टा चाहिँ यसले ब्याकअप दिन्छ क्या साथीहरू, 6-7 घन्टा चाहिँ मजाले ब्याकअप दिन्छ। त्यस कारण चाहिँ मलाई मनपर्ने अब तपाईँलाई फुल देखाउँछु ल साथीहरू, एकछिन गरेको साथीहरू हेर्नु फुल, यो चाहिँ मलाई मनपर्ने फुल हो साथीहरू। यो चाहिँ मैले पहिलेदेखि है धेरै अघिदेखि चाहिँ यो मलाई मनपर्ने फुल हो। त्यस्तै गरेर अर्को पनि देखाउँछु ल साथीहरू, हेर्नु साथीहरू, यो पनि फुल रहेको छ, एकदमै राम्रो फुल छ साथीहरू। भित्र इन्डोर हो साथीहरू, घरभित्र रोप्न पनि सकिन्छ। यसलाई चाहिँ पानी मात्रै दिएको छ साथीहरू, पानी दिएर मात्रै हुन्छ। त्यसै गरी यो चाहिँ मलाई एकदमै मन परेको फुल हेर्नु साथी, कस्तो राम्रो छ साथीहरू। कति वर्ष लगभग एक वर्षभन्दा बेसी भइसक्यो र अझैसम्म कति राम्रो छ पत्ता हेर्नु साथीहरू, देख्नुभयो कस्तो राम्रो छ पत्ता। त्यस कारण चाहिँ म धेरै तपाईँलाई चाहिँ अफिसको बारेमा धेरै कुरा चाहिँ म देखाउँदिनँ कि साथीहरू, र तपाईँले देखिहाल्नुभयो। र यतापट्टि चाहिँ म धेरै अनुमति बिना भिन्न छ, उतापट्टि चाहिँ नि हाम्रा केही सामानहरू छ, उतापट्टिको सामान चाहिँ देखाउँदिनँ र हामी पूजा गर्ने पनि देखाउँछु ल साथीहरू। हेर्नु त पूजा गर्ने त भइहाल्यो साथीहरू, यो मिक्सर भइहाल्यो, अघि पनि देखाएँ साथीहरू। त्यस्तै गरेर यो तपाईँलाई चाहिँ हाम्रो यो हाम्रो कम्प्युटर भयो, अन्य जाने कम्प्युटर भयो, यो तपाईँको हेडफोन भइहाल्यो, हेडफोन पनि छ साथीहरू। त्यस्तै गरेर चाहिँ यो बजाउने भइहाल्यो, यो अर्को कम्प्युटर, यता प्रिन्टर छ साथीहरू। र यति नै देखाएँ साथीहरू, त धेरै म देखाउन पनि चाहिनँ साथीहरू, किनभने चाहिँ त लथालिङ्गे छ नि त साथीहरू। यहाँ लथालिङ्गे भएको कारणले गर्दाखेरि सबै देखायो भने चाहिँ गाह्रो पनि हुन्छ नि त साथीहरू। त्यस कारण चाहिँ मैले आज यति नै देखाएँ।
अन्त्यमा चाहिँ सबैजना साथीलाई हेरिदिनु भएकोमा, यो छोटो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। र सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनको लागि आग्रह गर्दै हस्त नमस्कार, बाई बाई साथीहरू, सबैलाई बाई बाई साथीहरू, यहाँको दिन शुभ रहोस्।